हेलो एभ्रिवान, आज चाहिँ हामी एस्टिमेटिङ एन्ड भ्यालुएसनको च्याप्टर 3 मा रहेको रेट एनालाइसिस भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। योभन्दा अगाडि चाहिँ मैले च्याप्टर 3 बाट एउटा न्युमेरिकल हालिसकेँ। त्यो भनेको सिम्पल क्वान्टिटी निकाल्नेवाला थियो। भनेपछि यो चाहिँ अब रेट एनालाइसिस हुन्छ। अब हाम्रो डिस्ट्रिक्ट रेट अनुसार चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब डिस्ट्रिक्ट रेट अनुसार फरक फरक पर्न सक्छ है। अब हामी काठमाडौँकै गरौँ है, काठमाडौँकै लगेर गरौँ। अब कोही काठमाडौँ भ्याली बाहिर छ भने काठमाडौँ भ्याली बाहिरको डिस्ट्रिक्ट रेट हेरेर कति छ स्केल, यो सबै कुराहरू हेरेर चाहिँ गर्दा नि हुन्छ, होइन भने चाहिँ काठमाडौँकै गर्दा नि हुन्छ। डिस्ट्रिक्ट रेट अफ काठमाडौँ भनेर मेन्सन गरिदिने, त्यसरी गर्दा नि हुन्छ है त। अब डिस्ट्रिक्ट रेट अफ काठमाडौँको चाहिँ आर्थिक वर्ष 80 र 81, 80-81 अनुसार चाहिँ है स्किल लेबरको कति छ त भन्दाखेरि एक दिनको ज्याला चाहिँ 1200 छ, अनि अनस्किल लेबरको चाहिँ 900 छ, हेल्परको पनि 900 छ है त। अनि त्यसै गरी टिएमटी बार्स 8 mm को रिइन्फोर्समेन्ट बार्सको लागि चाहिँ 100 रुपियाँ पर्छ पर केजी भनेपछि 10 देखि 20 mm को लागि चाहिँ 99 पर केजी पर्छ। अनि त्यसै गरी बाइन्डिङ वायर जुन हाम्रो पातलो वायर हुन्छ दुईवटा रिबारहरू जोड्नलाई है, त्यसलाई चाहिँ 106 पर केजी पर्छ। त्यसै गरी मेसिन मेड ब्रिक्स छ भने 16.84 पर्छ एउटा पिसलाई चाहिँ। अब यो ठ्याक्कै यति नै राख्न पर्छ भन्ने छैन, 16 लिँदा नि भयो, 17 लिँदा नि भयो, त्यसरी मिलाएर जति सकिन्छ त्यति लिन मिल्छ है। त्यसै गरी चिम्नी मेड छ भनेपछि चाहिँ 15 रुपियाँ आसपास पर्ने भयो। अनि ओपिसी सिमेन्ट छ भनेपछि चाहिँ 700 रुपियाँ पर्ने भयो पर ब्याग। अनि पानीलाई चाहिँ 0.28 रुपिस पर्छ पर लिटर है। अनि त्यसै गरी स्टोनको लागि चाहिँ 2349 भनेको यो 2400 पर मिटर क्युब पर्ने भयो। अनि त्यसै गरी हाम्रो स्यान्डको लागि चाहिँ 3320 जति पर्ने भयो है। अनि त्यसै गरी एग्रिगेटको लागि चाहिँ हाम्रो 10 देखि 20 mm को बिचमा छ भने त्यही 3320 एग्रिगेट भन्नाले चाहिँ कोर्स एग्रिगेट बुझौँ है त, कोर्स एग्रिगेट है त। यति भइसकेपछि अब हाम्रो के छ त भन्दाखेरि रेट एनालाइसिसको लागि चाहिँ नर्म्स एन्ड स्ट्यान्डर्ड्स छ। यो भनेको चाहिँ अब कस्तो हो भन्दाखेरि के काम गर्नलाई चाहिँ कतिवटा मान्छे चाहिन्छ त है, पर युनिट काम गर्नलाई चाहिँ कतिवटा मान्छे चाहिन्छ भनेर चाहिँ हेरौँ। ब्रिकवर्कको काम हो भने स्किल चाहिँ 1.5 चाहिँदो रहेछ पर मिटर क्युबको लागि। अब यो 1.5 पनि मान्छे हुन्छ र एउटा मान्छे अनि अर्को मान्छेको हात्ती लिने हो त, त्यसरी चाहिँ होइन है। 1 मिटर क्युब काम गर्दा चाहिँ हामीलाई 1.5 स्किल्ड म्यान पावर चाहिँदो रहेछ भनेपछि अब हाम्रो 1 मिटर क्युब मात्र त काम हुँदैन पक्कै पनि, 10 मिटर क्युबको काम गर्नु पर्यो भने 15वटा चाहिँ स्किल म्यान पावर चाहिने रहेछ। यो भनेको 1.5 टाइम्स इन्टु 100 गऱ्यौँ भने हामीले के हुने भयो त भन्दाखेरि 15जना चाहिँ हाम्रो स्किल म्यान पावर चाहिँदो रहेछ 10 मिटर क्युब काम गर्नको लागि चाहिँ है त। यति भइसकेपछि अब त्यसै गरी पिसिसी वर्क छ अनस्किलको लागि चाहिँ 2.2 भयो है। यो भ्यालु चाहिँ यादै गर्नुपर्छ, यो टेबल यादै गर्नुपर्छ है। यो चाहिँ हामीले यो टेबलमा चाहिँ होइन, यो पेजमा भएको सबै कुरा याद गर्नुपर्छ। यति भइसकेपछि अनि हाम्रो पिसिसी वर्कको लागि चाहिँ स्किल छ भने एकजना भए पुग्दो रहेछ पर मिटर क्युब कामको लागि है। अनि अनस्किल छ भने 4जना भए पुग्दो रहेछ। अनि ब्रिक वर्कमा चाहिँ हेल्परको लागि चाहिँ ग्राउन्ड फ्लोरको लागि चाहिँ 0.2 भए पुग्दो रहेछ र फर्स्ट फ्लोर र त्योभन्दा माथिको लागि चाहिँ 0.7 चाहिँदो रहेछ। अनि आरसिसी वर्क हो भनेपछि चाहिँ 0.8 स्किल म्यान पावर चाहिँदो रहेछ र 7 अनस्किल चाहिँदो रहेछ। प्लास्टरको काम हो 12.5 mm थिक प्लास्टरको काम हो भने स्किल चाहिँ 12वटा अनि अनस्किल चाहिँ 16वटा। युनिट हेरौँ है, 100 मिटर स्क्वायरको लागि चाहिँ है त्यति भनेको। अब प्लास्टर चाहिँ के हुन्छ भन्दाखेरि प्लास्टरको युनिट, यो प्लास्टरको युनिट चाहिँ मिटर स्क्वायर कसरी भयो अनि हाम्रो ब्रिकवर्कको कसरी भयो भन्दाखेरि चाहिँ यो चाहिँ के के को युनिट के के हुन्छ भनेर एउटा छुट्टै टेबल बनाएर हेर्नुपर्ने हुन्छ र त्यो इम्पोर्टेन्ट पनि छ है। 5 मार्क्समा सोधिदिन्छ, 5वटा क्वेसन सोधिदिन्छ। प्लास्टरको लागि युनिट के हो भनेर सोधिदिन्छ। अनि रेलिङको लागि के हो, त्यस्तै त्यस्तै भनेर सोधिन्छ, त्यो हेर्नु होला है। प्लास्टरको लागि चाहिँ के हुन्छ भन्दाखेरि प्लास्टर चाहिँ किन मिटर क्युबमा भएन भन्दाखेरि प्लास्टरको थिकनेस कम हुने भएर मिटर क्युबमा हुँदैन। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि सर्फेस एरिया मात्रै लिने भएको भएर मिटर स्क्वायरमा हुन्छ। यो चाहिँ अब 100 मिटर स्क्वायर काम गर्नको लागि चाहिँ स्किल म्यान पावर चाहिँ 12वटा चाहिँदो रहेछ र अनस्किल चाहिँ 16वटा चाहिँदो रहेछ है। त्यसै गरी सिलिङमा हो भने चाहिँ सेम स्किलको लागि चाहिँ 12, अनस्किलको लागि चाहिँ 20, 100 मिटर स्क्वायरमै हो है यो चाहिँ। त्यसै गरी 20 एमएमको लागि हो भने 14 स्किलको लागि, अनस्किलको लागि चाहिँ 19वटा चाहिने रहेछ, अनस्किल चाहिँ 19वटा चाहिने रहेछन् 100 मिटर स्क्वायरमा चाहिँ। त्यसै गरी वाटर, यो प्लास्टरको त भइहाल्यो, वाटर क्लोजेट प्लस कमोडको हो भनेपछि चाहिँ स्किल भएको मान्छे चाहिँ 3जना चाहिँदो रहेछ है। अनि त्यसपछि अनस्किल पनि 3जना चाहिँदो रहेछ है। युनिट चाहिँ नम्बरमा हुने भयो, यसको युनिट हुने भएन है। यति भइसकेपछि चाहिँ वास बेसिन र किचन सिङ्कको पनि त्यसै गरी दुई दुईवटा चाहिँदो रहेछ है। यति भइसकेपछि अब हामी एउटा न्युमेरिकल गरौँ है, वाटर कमोडको गरौँ, वाटर क्लोजेट कमोडको गरौँ, अनि त्यसपछि हामी बेसिनको गरौँला है, सिङ्क बेसिनको। त्यो गरिसकेपछि चाहिँ हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि यो टाइपको अब यो रेट एनालाइसिस 4 मार्क्समा सोधिदिन्छ है। अब यो वाटर क्लोजेटहरू सोध्यो भने हामीले रेट थाहा छ भने गर्न सजिलो भयो होइन। ब्रिकको काम प्लास्टरिङको काम रहेछ भनेपछि चाहिँ हल्का लेन्दी हुन्छ, तर गर्न सकिन्छ, नगर्न सकिने होइन है त। अब वाटर क्लोसेटको हेरौँ हामी चाहिँ सुरुमा है। वाटर क्लोसेटको हेर्ने हो भने वाटर क्लोजेट कमोडको हेरौँ है त। कम्प्लिट सेट भएको यो एकचोटि सोधेको पनि छ है, लेटेस्टमै सोधेको छ। अब हामी के गरौँ त भन्दाखेरि वाटर क्लोजेट कमोडको चाहिँ हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि हामीलाई कमोडको हाम्रो फिगर हेरेर चाहिँ हामीलाई यो छ भनेर चाहिँ थाहा हुनु पऱ्यो क्या। जस्तै white glaze porcelain clay commode हुन्छ, पी र एस टाइपको है, कभरसहितको त्यो भयो। अनि त्यसपछि हाम्रो सिपी एङ्गल भल्भ हुन्छ, पिभिसी पाइप कनेक्टरहरू हुन्छ, स्प्रे जेटहरू हुन्छ, फ्लसिङ पाइपहरू, यिनीहरू चाहिँ के भन्दाखेरि यिनीहरूको फिगरमा मेन मेन कम्पोनेन्ट भयो कि यो चाहिँ है। सिपी भनेको चाहिँ क्रोमियम प्लेट पनि भयो अथवा क्याथोडिक प्रोटेक्सन पनि भन्छ है सिपी भनेर। अब यो चाहिँ डिस्ट्रिक्ट रेट अनुसारको छ। अब यो ठ्याक्कै यति हुनुपर्छ भन्ने छैन, आफूले बढाएर हल्का अब यो जस्तै 18,119 छ होइन, म यसलाई 18,120 लेख्छु भन्दा नि पाइन्छ कि है, त्यसरी लेख्न पाइन्छ। ठ्याक्कै यही हुनुपर्छ भन्ने छैन, जस यसको रेन्जमा आउनु पऱ्यो कि, अलिकति बढी र अलिकति कम हुँदा खासै केही फरक चाहिँ पर्दैन। अब हामी चाहिँ के गरौँ भन्दाखेरि अब रेट एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ के हुनुपर्छ त भन्दाखेरि एउटा प्रोसिड्युर हेरौँ है। प्रोसिड्युर चाहिँ के छ भन्दाखेरि हामीलाई सुरुमा कस्ट अफ मटेरियल कति हो निकाल्न पर्छ है। कस्ट अफ मटेरियल कति हो, कस्ट अफ लेबर कति हो र कस्ट फर हायर चाहिँ के अरे cost for hire of tools, plants र इक्विपमेन्टको लागि चाहिँ कति हो। त्यसपछि सब टोटल निकाल्ने, त्यसपछि कन्ट्र्याक्टर्सको प्रफिट र ओभर हेड कति हो, जेनरली 15% लिन्छ, त्यसपछि टोटल कस्ट निकाल्ने है त। यो चाहिँ प्रोसिड्युर भयो है। यो प्रोसिड्युर चाहिँ थाहा हुनुपर्छ, के के गर्नु लागेको भनेर चाहिँ थाहा हुनुपर्छ। अब हामी कमोडको हेर्ने हो भने सुरुमा मटेरियल्सको कस्ट निकाल्नु पऱ्यो के के छ भनेर। सुरुमा त white glaze porcelain clay commode भयो with PNS type trap and cover भन्ने हुन्छ। त्यसको चाहिँ अब रेट यति छ भनेर आफूले याद गर्नु पऱ्यो। अनि त्यसै गरी white glaze porcelain clay of 10 litre cistern complete set भनेको छ। अब यो 10 लिटर सिस्टर्न भनेको कस्तो हुन्छ त भन्दाखेरि हाम्रो सपोज यो चाहिँ यस्तो खालको हाम्रो एउटा कमोड छ भनेपछि यो चाहिँ 10 लिटरको पनि हुनसक्छ, 20 लिटरको पनि हुनसक्छ। अहिले 10 लिटरको लगाएर गर्ने हो भनेपछि चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि 3560 जति हुँदो रहेछ है त। त्यसै गरी सिपी एङ्गल भल्भको लागि चाहिँ 1244, 1245 जति हुँदो रहेछ, 1250 पनि लिन पाइयो। त्यसै गरी पिभिसी पाइप कनेक्टर भनेको चाहिँ अब पाइप कनेक्टरको चाहिँ कति पऱ्यो त भन्दाखेरि 290 जति पर्दो रहेछ है। त्यसै गरी स्प्रे जेट जुन हुन्छ हाम्रो है, स्प्रे गर्ने, त्यो चाहिँ कति जति पर्दो रहेछ त भन्दाखेरि 1650 जति पर्दो रहेछ है। त्यसपछि चाहिँ हाम्रो फ्लसिङ पाइप जुन छ त्यो चाहिँ कति पर्ने रहेछ त भन्दाखेरि 315 जति पर्ने रहेछ है। यति भइसकेपछि पाइप टेप जुन टेप युज गर्छ हामीले है, अनि त्यसपछि क्ल्याम्प स्क्रुहरू सबैको हल्का गरेर चाहिँ 400 जति हुँदो रहेछ भनेर हामीले यो चाहिँ याद गर्नु पऱ्यो भ्यालुहरू यति यति पर्छ भनेर चाहिँ थाहा हुनु पऱ्यो। अब जसको हार्डवेयर पसल छ उसलाई सजिलो हुने भयो, नहुनेहरूले चाहिँ कन्ठ गर्नु पऱ्यो। अब सब टोटल कति हुने भयो त भन्दाखेरि सबै जोड्दा कति आउने भयो त भन्दाखेरि 2500 जति, ए 25,000 जति आयो है। यति आइसकेपछि हामीले के गर्नु पऱ्यो त, अब लेबर कति कति लाग्ने रहेछ त। कमोड हो भनेपछि कमोडमा कति लाग्छ भनेर अघि हेऱ्यौँ हामीले है। वाटर क्लोजेट कमोड हो भनेपछि स्किल्ड 3जना, अनस्किल्ड पनि 3जना, हेल्पर चाहिँदैन रहेछ है त। अब स्किल्ड 3जना चाहिँदो रहेछ भनेपछि स्किल्डको लागि चाहिँ रेट कति हो त भन्दाखेरि 3जना स्किल चाहिँदो रहेछ, रेट भनेको 1200 हो। अनस्किल पनि 3जना चाहिँदो रहेछ, रेट कति हो त 900 हो। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि स्किल र अनस्किलको हेरेर गर्नु पऱ्यो। यसरी सब टोटल आउने भयो। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अब जुन हामीले टुल्स अथवा इक्विपमेन्टहरू हायर गर्छौँ, जुन यो वाटर कमोड बनाउँदाखेरि जस्तै स्क्रु ड्राइभरहरू होला, यताउति होला है। अब त्यो निकाल्न चाहिँ कसरी निकाल्न पऱ्यो त भन्दाखेरि हामीले जहिले पनि यो लिने भनेको अनस्किल्ड लेबरको 3% चार्ज लिन्छौँ कि हामीले है। त्यो इक्विपमेन्टहरूको चाहिँ 3% अफ अनस्किल्ड लेबर कस्ट कति हुन्छ त्यति लिनु पऱ्यो। अब अहिलेलाई अनस्किल्ड लेबरको कस्ट कति छ, 2700 छ, 3% अफ 2700 गर्ने जति आउँछ त्यो चाहिँ हाम्रो टुल्सको लागि चाहिँ कस्ट भयो। अब टोटल कस्ट भनेको मटेरियल कस्ट, लेबर कस्ट र यो टुल्स कस्टलाई जोडिदिने, जति आउँछ त्यो भनेको हाम्रो टोटल कस्ट हुन्छ। अब यो टोटल कस्टमा चाहिँ हामीले कन्ट्र्याक्टर्सको प्रोफिट र ओभरहेड जोड्न पर्ने हुन्छ। त्यो चाहिँ जेनरली अब हामीले 15% लिएर हुन्छौँ, त्यो भनेको 15% अफ टोटल कस्ट गर्ने जति आउँछ त्यो चाहिँ हाम्रो कन्ट्र्याक्टर्स प्रोफिट भयो है। यो कन्ट्र्याक्टर्स प्रोफिट भइसकेपछि अब हामीले ग्रान्ड टोटल कस्ट निकाल्नु पऱ्यो। ग्रान्ड टोटल कस्ट भनेको के हो भन्दाखेरि यो टोटल कस्टमा कन्ट्र्याक्टर्सको जुन भाग आएको छ त्यो पनि जोडिदिनु पऱ्यो है। कन्ट्र्याक्टर्सको कस्ट जति आएको छ त्यो पनि जोड्दाखेरि जति हुन्छ त्यति निकालेर छोडिदिनु पऱ्यो। यो न्युमेरिकल खासै गाह्रो छैन, 4 मार्क्समा यति गर्नु भने गाह्रो होइन, तर गाह्रो भनेको के हो त भन्दाखेरि यो भ्यालुहरू याद गर्न गाह्रो हो। यो भ्यालुहरू याद गर्न गाह्रो र त्यो अगाडिको टेबल कतिवटा स्किल लेबर चाहिने, कतिवटा म्यान के अरे अनस्किल चाहिने, त्यो चाहिँ गाह्रो हो हल्का है। अनि खासै गाह्रो चाहिँ छैन यसमा। यो भयो एउटा वाटर क्लोजेट कमोडको। अब हामी हेरौँ के को त भन्दाखेरि वास बेसिनको हेरौँ है त। वास बेसिनको न्युमेरिकल हेरौँ है। वास बेसिनको न्युमेरिकल हेर्ने हो भने क्वेसनमा के भनेको छ त भन्दाखेरि prepare a rate analysis for providing and fixing wash basin per number भनेको छ। अब यसमा त्यही वास बेसिनमा के के छ त कम्पोनेन्टहरू त्यो थाहा हुनु पर्यो। त्यो थाहा भइसकेपछि निकाल्न खासै गाह्रो छैन। मटेरियल्समा अब के के हुने भयो त भन्दाखेरि white glaze ceramic clay basin 50 by 40 centimeter। अब क्वेसनमा हामीलाई कहिलेकाहीँ तोकेरै दिएको हुन्छ कि 50 बाई 40 सेन्टिमिटरको गर्न भनेर है त। 50 बाई 40 सेन्टिमिटरको हेर्ने हो भने त्यसको पऱ्यो कति त भन्दाखेरि 4500 जति पऱ्यो है वास बेसिनको। अनि त्यसपछि हाम्रो पिलर कक, सिपी पिलर ककको चाहिँ 1330 जति पर्दो रहेछ। अनि सिपी एङ्गल भल्भको चाहिँ 1245 जति पर्दो रहेछ है। अनि पाइप कनेक्टरको 290 अनि वेस्ट पाइपको 315 र यो पाइप टेप यो त अगाडिकै रेट भइहाल्यो होइन, अघिकै क्वेसनको रेट जति छ त्यति नै हाल्दा भयो। त्यसपछि सब टोटल गर्ने जति आउँछ त्यो भयो। अब स्किल म्यान पावर कतिवटा चाहिँदो रहेछ त भन्दाखेरि हाम्रो वास बेसिनको लागि चाहिँ हेर्न पऱ्यो है त। वास बेसिनको लागि दुईवटा चाहिँदो रहेछ स्किल पनि, अनस्किल पनि दुईवटा चाहिँदो रहेछ। भनेपछि वास बेसिन होस् या किचन सिङ्क होस् दुईवटा दुईवटा चाहिँदो रहेछ। भनेपछि स्किलको लागि दुईवटा, स्किलको रेट कति हो त भन्दाखेरि 1200, यो गर्ने जति आउँछ त्यति लेख्ने। अनस्किलको लागि नि दुईवटा, अनस्किलको रेट कति त भन्दाखेरि 900 आयो 1800, यसको पनि सब टोटल गर्ने। त्यसै गरी टुल्स हायर गर्नु पऱ्यो। टुल्स हायर गर्ने भनेको 3% अफ अनस्किल लेबरको कस्ट कति छ त्यति, 3% अफ अब अनस्किलको 1800 छ अहिले, 3% अफ 1800 भनेको 54 रुपियाँ हुँदो रहेछ। टोटल कस्ट भनेको यो तिनवटा एबिसी जोडिदिने जति आउँछ त्यो भयो। अब यसमा 15% कन्ट्र्याक्टरको प्रोफिट जोडिदिने अनि त्यसपछि बल्ल ग्रान्ड टोटल निकाल्ने है त। पहिला कन्ट्र्याक्टरको profit 15% of total cost भयो, यति भ्यालु आइसकेपछि यो भ्यालु प्लस यो भ्यालु जोडेपछि जति आउँछ त्यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि ग्रान्ड टोटल कस्ट भयो कि। यसरी चाहिँ यो न्युमेरिकल गर्न पर्छ है। यसरी गऱ्यो भनेपछि चाहिँ हुन्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ र सब टाइटल चाहिँ अन गरेर हेर्नु है। म केही मिस्टेक रहेछ भने चाहिँ त्यहाँ पत्ता लगायो भने अपडेट गरिदिइरहन्छु र पिन गरेको कमेन्ट पनि हेर्न चाहिँ नछुटाउनु। यो भिडियो चाहिँ यति नै गरौँ है त।